अब तेल राख्दैछु, कराही मजाले तातिसकेको छ। जिरा, यो सँगसँगै लसुन पनि राखिदिएँ। लसुन सुकेको खोर्सानी पनि राखेँ, प्याज। अब बेसारको पालो, अब यो निग्रो राखिदिन्छु। अब 2 मिनट भयो, यसलाई उगार्दैछु। अब हेर्नुहोस्, अघिको भन्दा धेरै कम भएको छ। अब मलाई नुन राख्न सजिलो भयो। यो भुट्ने चिजहरूमा भनेको चाहिँ एकैचोटि धेरै नुन चाहिँ कहिले पनि नराख्नु होला, किनभने चर्को हुन्छ। अब यति भए ठिक्क हुन्छ होला। हजुरहरूले अब नुन कसरी खानुहुन्छ यहाँहरूको इच्छा, कम बेसी यहाँहरूले गर्न सक्नुहुन्छ। अब यो अझै भुट्दाखेरि अझै कम हुन्छ, त्यही भएर चाहिँ मैले ठिक्कको राखेको छु। तर चर्को भयो भने मिठो हुँदैन नि त, कम भयो भने थप्न मिल्छ। अब यसरी नै पकाउने। अब यसमा अरू धेरै केही राखिरहनु पर्दैन। अनि यसलाई आलुसँग बनाउँदा पनि हुन्छ, मसला राखेर, टमाटर राखेर, अरू के के आफ्नै घरमा अब यो किचनमा भएको सरसामानबाट मजाले डेकोरेट गरेर बनाउन सक्नुहुन्छ। आलु राखेर पकाउँदा पनि मिठो हुन्छ, रस राखेर पकाउँदा पनि मिठो हुन्छ, फ्राई गर्दा त झनै मिठो हुन्छ। गरम मसला अनि अलिकति पिरोको लागि चाहिँ सुकेको यो धुलो खोर्सानी।
वा, अब निग्रो सागको तरकारी कम्प्लिटली पाकिसकेको छ। अब यसलाई सर्भ गर्दा हुन्छ। हेर्नुहोस् त कति यम्मी देखिन्छ नि। सजिलो छ, धेरै गाह्रो छैन। यो देखाउँदा मात्रै अलिकति लामो प्रोसेस भएको हो, बनाउँदा एकदम सजिलो छ, छिटो पनि पाक्छ।
अब खानको लागि तयार छ निग्रो सागको तरकारी।
यम्मी देखिन्छ नि।